अम्बिका श्रेष्ठ, उत्तर चापागाई लगायतको जस्तो दाईहरू जो नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्षहरू हुनुहुन्छ, उहाँले राजालाई गएर भेट्नुभयो। उहाँले सरकार समक्ष टक्राउनु भयो कि युवाको संस्था किन चाहिन्छ। युवाको संस्था यस कारणले चाहिन्छ कि युवाको भावना कसले बुझ्ने, मेन्टल्ली, फिजिकल्ली, सोसल्ली ग्रोथ कसले गर्ने, त्यसको लागि व्यवस्थापन कसले गरिदिने। र यसरी सरकारलाई, राजा वीरेन्द्रलाई नेपाल जेसिसका फाउन्डर प्रेसिडेन्ट भेगबहादुर थापा सहितको टिमले राजालाई कन्भिन्स गरेपछि उहाँले रु 30,000 रुपियाँ, तत्कालीन 30,000 रुपियाँ दिएर थापाथलीमा हाम्रो अहिले पनि 5 रोपनी जग्गा छ, जसमा नेपाल जेसिसको आफ्नो भवन छ। हाम्रो मन्थली इन्कम 17 लाख रुपिस हुन्छ। तिमीहरू जो सानसानो भाइ बहिनीहरू छौ, प्राउडली आदरणीय पूर्व अध्यक्षज्यूहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएकोले प्राउडली भन्न सक्नुहुन्छ, नेपालमा युथको लागि आवाज उठाउने पहिलो संस्था भनेको जेसिआई नेपाल हो, फर्स्ट अर्गनाइजेसन। हामी प्राउडली भन्न सक्छौँ। अनि थाहा छ तपाईँहरूलाई अर्को कुरा, why you need to be in Jaycees? जेसिसमा के भनिन्छ भने once you are Jaycees, you are forever Jaycees. जेसिसमा जुन समयमा तपाईँ प्रवेश गर्नुहुन्छ, तपाईँ आजीवन त्यही समयको उमेरमा अड्किनुहुन्छ अरे। So you will be young forever. जेसिसमा हेर्नुहोस् त अप्सन्सहरू। When you are very young, तपाईँ भर्खर स्कुल जाँदै हुनुहुन्छ भने if your age is 12 to 22, come to Jaycees. हामीसँग जुनियर जेसिस छ। तपाईँलाई लाग्छ कि मेरो उमेर 18 भइसक्यो भने 18देखि 40 वर्षको लागि come to Jaycees, we are called senior Jaycees. तपाईँलाई लाग्छ कि आफ्टर 40 म के गर्ने? नो साथीहरू, हामीसँग जेसिआई सिनेटर क्लब छ, हामीसँग एल्मुनाई क्लब पनि छ। सो जेसिसमा नेभर एन्डिङ, जेसिसमा कुनै एजको लागि पनि त्यो एन्डिङ प्रोसेस नै छैन। धेरैलाई बुझाउन खोजेँ, आज मैले यहाँ पनि बुझाउन पर्ने जस्तो देखेँ। चारवटा एरिया अफ अपर्च्युनिटी छ, चारवटा एरिया अफ अपर्च्युनिटी याद गर्नु। The first one is individual. तपाईँ you need to be a very good बोल्ने मान्छेसँग कन्टेन्टले बोल्न मन छ भने कमाउन थाल्नुपर्छ। I have to do business. त तपाईँसँग कुनै बिजनेस छ जसलाई तपाईँले नेपालभरि फैलाउनु मन छ, मेचीदेखि महाकाली, उत्तरदेखि पश्चिम भने कम टु जेसिस। सानो बिजनेसलाई नेसनल लेभलमा फैलाउनु छ भने come to Jaycees business sector. अब तपाईँले एउटा कुरा थाहा छ, खालि धेरै ठुलो भाषण गरेको सुहाउँदैन, खाली बकलीले धेरै ठुलो भाषण गरेको सुहाउँदैन। भाषण गर्नको लागि बकली भरि हुनुपर्छ। For that individually you are very strong to speak. Business गरेर तपाईँसँग यति धेरै प्रफिट हुन थाल्यो, अब what we will do भने service, serve to society, serve to community. आजको दिनमा पनि म घमण्डसँग भन्छु, जेसिसको युवालाई जोड्ने हो भने नेपालभरिको त्यति सर्भिस पनि अरू संस्थाले गर्न आजसम्म सकेको छैन। We are that Jaycees. को बिजनेस नेसनल लेभलमा एकदम धेरै मार्केटिङ भइरहेको छ। I am giving service to humanity. होइन, अब नेपालमा सीमित हुने होइन। You have to be member of the world, then you need to join international sector. तपाईँलाई अर्को कुरा थाहा छैन होला, अघि नै भन्नुभयो आदरणीय लायन्सको दाईहरूले, लायन्सले सर्भ मात्रै भन्छ, अरू केही पनि भन्दैन। तर रोटरीले we donate भन्छ, अरू संस्थाले लिडरसिप भन्छ, कुनै संस्थाले ट्रेनिङ भन्छ। तर याद गर्नुहोस्, सबै कुरा एउटै संस्थामा छ कि that is JCI. हामीसँग चारवटै कुरा छ जुन अरू संस्थासँग एउटा मात्रै छ। That's why we are different from other organization. त्यति मात्रै होइन, म प्राउडली भन्न सक्छु, तपाईँलाई थाहा छ कि छैन, if you are the member of JCI Nepal, तपाईँलाई अटोमेटिकली लायन्स र रोटरीमा तपाईँले अध्यक्षको पोस्ट पाउनुहुन्छ। तपाईँलाई कतिलाई थाहा छ कि छैन? We had a MOU with Rotary and Lions in our history, जसको कारणले तपाईँहरू यदि जेसिसमा हुनुहुन्छ, you have this service from sir here भने तपाईँ डाइरेक्टली प्रेसिडेन्ट हुनुहुन्छ। You don't need to work hard over there. Why? तपाईँ यस्तो युथ इयरमा जेसिसले तपाईँलाई यति धेरै कुरा सिकाएर पर्फेक्ट पर्सन बनाइसकेको छ भने why you need other organization? हेर्नुहोस् त, आज एउटा डान्स हो, अन्तिममा एउटा डान्स हो, मैले टक्क हेरेँ, मैले त्यो मैथिली भाषामा थियो, मैले कति कति बुझिनँ, मैले अध्यक्षज्यू समक्ष राखेँ, अध्यक्षज्यू what is this भनेर। सिरियसली उहाँ कस्तो चित्त थियो। अनि यस्तो सम्झेँ, कतिखेर घर जाउँ, मेरो बाउलाई अँगालो मारौँ, मेरो हजुरबुवालाई अँगालो मारौँ, मेरो अङ्कललाई अँगालो मारौँ जस्तो लाग्यो। म त त्यो छोरी हो जो जन्मिँदैखेरि उड्नको लागि पखेटा, गुड्नको लागि गाडी, सबै कुरा पाएको छोरी म। मेरो त घरमा अहिले पनि म त प्राउडली भन्छु सबैको अगाडि, मेरो बुवाको मर्निङ टी, मेरो बेड टी, मलाई ओछ्यानमा बुवाले चिया ल्याएर दिएपछि बल्ल उठ्ने बानी। म यहाँ आउँदै थिएँ, मैले लगाएको सुट, मैले लगाएको जुत्ताको मेरो पालिस, मेरो प्राइभेट अन्डरवेयर, म मिन्स हुने मेरो टाइम छ, मेरो मेन्सुरल प्याडसम्म मेरो बुवाले सुटकेसमा प्याक गरेर पठाएको छोरी म। मेरो हजुरबुवा जसले मलाई, this is just a society, मैले बहिनीहरूलाई मेन फोकस गर्न चाहन्छु, तिमीहरूलाई specially, because you are the future of my country for tomorrow.